रूपमा जुन चाहिँ जसलाई चाहिँ इम्प्लिमेन्ट त्यति भएको चाहिँ छैन, त्यस सम्बन्धमा म विशेष गर्न चाहन्न। अब म टियर 4मा चाहिँ जम्प गर्न चाहन्छु। टियर 4मा जुन त यो मैले यो नेपाली पत्रमा तपाईँहरूसँग कसैसँग छैन भने यसबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ, या चाहिँ अनलाइनमा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू मैले जानकारी दिलाएको चाहिँ छु टियर 4 सम्बन्धी। टियर 4 सम्बन्धी अहिले जस्तो कुराहरू आयो, हाम्रो विश्वजीको क्वेसन, भेरी सेन्सिटिभ क्वेसन। कलेजमा आयो, ए रेटको कलेज थियो, पढ्दाखेरि बी रेटमा झऱ्यो, पढ्दा पढ्दैको अवस्थामा ब्ल्याक लिस्टमा पऱ्यो, के गर्ने भन्ने कुराहरूबाट अहिले विद्यार्थीहरूमा एउटा अनिश्चितताको एउटा बाटो मैले देखेको चाहिँ छु। यदि अब यो रकमहरू भन्दा फर्स्ट सबभन्दा पहिला सुरुमा चाहिँ के गर्नु पऱ्यो भनेदेखि इमिग्रेसन स्टेटसलाई पहिला चाहिँ सेक्युर गर्नेतिर लाग्नु पऱ्यो। त्यो रिकभर गर्ने त अर्को चाहिँ प्रावधान चाहिँ छँदैछ, त्यसलाई कसरी चाहिँ गर्ने भन्ने कुरा त्यसमा म अहिले पछि चाहिँ म एक्सप्लेन गरौँला। फर्स्ट टाइम के भनेदेखि त्यस्तो कलेजको लाइसेन्स खोसिसकेपछि अब त्यो विद्यार्थीको स्टुडेन्ट भिजा के हुने हो त भन्ने कुराहरूमा निजले के भने 60 डेजको टाइमहरू दिएको हुन्छ। 60 दिनभित्रमा आइदर कन्ट्री छोड्नु पर्यो या 60 दिनभित्रमा अर्को कलेज खोज्नु पर्यो। र कलेज मात्रै खोजिदिनु भएन। अहिले युके बोर्डर एजेन्सी यति स्ट्रिक्ट चाहिँ छैन कि पहिला चाहिँ कलेजहरूको चेन्जहरू गर्दाखेरि पनि होम अफिसलाई जानकारी दिलाएको आधारमा कलेजहरू चेन्ज गर्न पाइन्थ्यो। अब त्यो प्रोभिजन रह्यो। होम अफिसमा नयाँ एप्लिकेसन राखेर होम अफिसले अप्रुभ गरेर ल हामीले चाहिँ अब मान्यता दिइदियो, तिमीहरू चाहिँ पढ भनेर भनेपछि मात्रै चाहिँ उसले चाहिँ कलेजहरू चेन्ज गर्नु पायो। त्यस कारण त्यो ड्युरेसनसम्म कुर्नु पऱ्यो। अब कसरी चाहिँ नि रिकभर गर्न सकिन्छ, अब अहिले त्यसमा नसिमले पनि प्रकाश पार्ला, अब किन सिभिल लिटिगेसनको डिपार्टमेन्टको हेड भएको हुनाले यसलाई अलिकति नलेज नसिमको पनि चाहिन्छ। एउटा आधार मैले के देखेको चाहिन्छु भनेदेखि विद्यार्थीहरू सङ्गठित हुनु पर्यो। विद्यार्थीहरूले यथाशक्य चाहिँ के भने लिगल एडभाइसहरू लिनु पर्यो कि हाम्रो पैसा जुन परेको छ ट्युसन फी बाबत कलेजको स्थिति बन्द भएको अवस्थामा हामीले कसरी रिकभर गर्न सक्छौँ भनेर। यसमा मैले देखेको आफ्नो सोल्युसन यसको लागि चाहिँ मैले यो प्रिपेयर पनि गरेको चाहिँ थिएँ। मलाई विद्यार्थी साथीहरू अहिले कलेजको नाम त नभनौँ, 8-10 जना आएका चाहिँ थिए र हामी चाहिँ कलेजमा बन्द भयौँ, अब हामी चाहिँ के गरौँ, ल न हामीलाई लिगल सोल्युसन चाहियो भनेर भन्दाखेरि इमिडिएटली मैले चाहिँ के भने सबै प्रिपेयरहरू गरेर आफ्नो फर्मको कस्टमा त्यसमा नसिमले पनि धेरै हेल्प गरेको चाहिँ थियो र हाम्रो पार्टनर, सिनियर पार्टनर उसले पनि के भन्छ यो चाहिँ मूल तिमीहरूको चाहिँ यो कन्ट्रीको चाहिँ समस्या रहेछ भने गो हेड ल भनेर भनेपछि हामीले भोलिपल्ट के अरे इन्जङ्सन कलेजको एगेन्स्टमा लिएर आउन भनेर हामीले चाहिँ गरेको चाहिँ थियो। तर के गरिदियो भने कलेजले गएर चाहिँ नि हाइकोर्टमा चाहिँ यो के अरे इन्जङ्सन लिएर चाहिँ के गरिदियो भने युके बोर्डर एजेन्सीलाई के अरे यो इन्जङ्सनको आधारबाट रिइन्स्टेट गराउनु लाग्यो लाइसेन्स चाहिँ। यो कसरी भयो भने ज्युडिसियल रिभ्यूहरूको पेन्डिङ भएको अवस्थामा the outcome decision of judicial review त्यो पेन्डिङ भएको अवस्थामा चाहिँ नि हामीलाई चाहिँ के भने ए रेटकै लाइसेन्सहरू चाहिँ पुरो पाउनु पऱ्यो भन्दाखेरि एउटा स्टुडेन्टहरूमा के भने भ्रमहरू पऱ्यो, अब आयो लाइसेन्स अब किन चाहिँ जानु पऱ्यो, अब भयो कामहरू पुग्यो भन्ने कुराहरू भयो। तर के भन्छु भनेदेखि सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने त्यो कलेजको वर्क छ कि छैन सु गर्नुलाई पैसा त चाहिन्छ कलेजसँग चाहिन्छ, तर उसले कतै पनि ट्रान्सफर गरिसक्यो होला या उसँग एसेट छैन भनेदेखि सु गर्नु बेकारै चाहिन्छ। त्यसकारण सर्वप्रथम के गर्नु पऱ्यो भने कलेज ऊ चाहिँ बन्द भएको चाहिँ थाहा हुने बित्तिकै त्यो कलेजको तपाईँहरूले के गर्नु पऱ्यो भने विद्यार्थी सङ्गठित हुनु पऱ्यो, जानुहोस् लिगल एडभाइसहरू लिनुहोस् यसको लागि। र मेरो आफ्नो पर्सनल नलेजमा चाहिँ के भने इमिडिएटली हाइकोर्टमा इन्जङ्सन दिँदा हामीले के भने उसको भएको एकाउन्टमा भएको पैसाहरूलाई फ्रिज गर्न सक्छौँ। त्यो एउटा सोल्युसन मैले चाहिँ दिएको छु। तर विद्यार्थीहरू के भने सङ्गठित पनि नभइदिने र आफ्नो अधिकार पनि थाहा नभएपछि यसबाट चाहिँ नि यो समस्याहरू चाहिँ मैले चाहिँ देखेको चाहिँ छु। अब अर्को कुराहरू चाहिँ के आयो भनेदेखि जस्तो हामीले होइन व्याख्या गरेको जुन टियर लाइसेन्सको कुराहरू चाहिँ छ, विद्यार्थीहरूले के चाहिँ नि रिसर्च गर्नु पर्यो भने कुन कलेज अब ए रेटको चाहिँ चाहिन्छ, कुन कलेजमा राम्रो इन्फ्रास्ट्रक्चर कस्तो चाहिँ चाहिन्छ, कसरी पढाइहरू भइरहेको चाहिन्छ, त्यो किसिमको अध्ययन र अनुसन्धान त विद्यार्थी आफू स्वयंले गर्नु पर्यो नि। अर्को कुरा मेन्टेनेन्सको कुराहरूमा इन्ट्री क्लियरेन्स लिँदाखेरि मसँग यथेष्ट चाहिँ मसँग रकमहरू चाहिँ छ, फन्ड्सहरू चाहिँ छ भनेर भन्ने, एक महिना आइसकेपछि मसँग समस्या भयो भनेर भनेर त भएन नि, अर्को एक्सटेन्सन कसरी गर्ने? म बुझ्छु रोजगारको एउटा चाहिँ समस्याहरू चाहिँ छ, विद्यार्थीहरूले झेल्नु परिरहेको, 20 घन्टाभन्दा बढी काम गर्न पाउँदैनन्, पार्ट टाइम काम गर्न दिन चाहिँ यहाँ चाहिँ दिँदैन। तर चाहिँ के भन्दा विद्यार्थी यो कुराहरूमा आफै प्रिपेयर भएर आउनु पऱ्यो कि मसँग सफिसियन्ट फन्ड्सहरू चाहिँ छ, यो फन्ड्सले चाहिँ के भने म पढ्न सक्छु भनेर विद्यार्थी आउनु सक्नु पऱ्यो। त्यो किसिमको मेन्टालिटी चाहिँ आफूले तयार गर्नु पऱ्यो। अब यो भयो टियर 4को। अब यसमा कुनै कसैलाई चाहिँ के जानकारी छ भने मलाई क्वेसन पनि राख्न सक्नुहुन्छ यहाँहरूले। अर्को टियर 5 अन्तर्गत अलिकति मैले देखेको चाहिँ हाम्रो नेपालीहरूलाई अलिकति बेनिफिट हुने, त्यो पनि बिएनओवालाहरूलाई है, युथ मोबिलिटी चाहिँ जुन चाहिँ स्किमहरू चाहिँ राखेको चाहिँ छ, त्यसमा चाहिँ चारवटा कन्ट्रीहरूलाई मान्यता दिएको छ, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान र क्यानाडा युथ मोबिलिटी स्किम। त्यसमा चाहिँ के भने बिएनओ होल्डरहरूले पनि के भनेदेखि यस अन्तर्गत एप्लिकेसन राख्न पाउनेछ। जुन चाहिँ नि कन्सेप्ट वर्किङ होलिडे मेकरको जुन कन्सेप्टहरू चाहिँ नि जुन गभर्मेन्टले इन्ट्रोड्युस गरेको छ त्यो त एबोलिस भइसकेको नै छ अहिले, र त्यसको सब्सटिच्युटमा चाहिँ यो युथ मोबिलिटी स्किम चाहिँ मैले देखेको चाहिँ छु। बिएनओवालाहरूले 2 वर्षको लागि युथ मोबिलिटी स्किम अन्तर्गत अप्लाई गर्न सक्नुहुन्छ, तर उमेरको हक पनि त्यसमा रेस्ट्रिक्सन लागेको छ, एउटा नेसनालिटीको आधारबाट यस पोइन्ट चाहिँ दिने भन्ने कुराहरू, र त्यसमा एजको रेस्ट्रिक्सनमा 18 वर्षदेखि 31 वर्षको रेस्ट्रिक्सनहरू लागेको छ है, 18देखि 31 वर्षकोले मात्रै अप्लाई गर्न पाउँछ। र मेन्टेनेन्सको हकमा 1600 पाउन्डहरू चाहिँ सेटिस्फाई गर्नुपर्ने छ, र त्यो सेटिस्फाई गरिसकेपछि यहाँ आएर 2 वर्षको लागि कामहरू गर्नलाई कुनै बाधाहरू चाहिँ पुऱ्याएको चाहिँ छैन। अब म बिएनओ होल्डरहरू यहाँ कोही हुनुहुन्छ छैन भने म अर्को टपिकमा म मुभ हुन चाहन्छु। यो अब यो
मेरो छोरीको
हजुर म अहिले क्वेसन अहिले पछि रेज गर्नुहोस् म।
होइन, बिएनओ भनेकै के हो थाहा पाउनु भएन।
हजुर
छोरी हङकङमा छ, त्यही भएर बिहानवाला हो, अनि त्यही सल्लाह सोध्नु।
ओके ओके, तपाईँले आफ्नो पासपोर्टहरू लिइसक्नुभयो?
मेरो त छ यहीँ।
त्यो ब्रिटिस पासपोर्ट हो?
हजुर छ।
ओके। यो ब्रिटिस नेसनल ओभरसिजको कन्सेप्टहरूको बारेमा अलिकति म चर्चाहरू गरौँ। यो 1 जुलाई 1997मा जब हङकङको सभरेन्टीहरू बेलायतले चिनलाई चाहिँ सुम्पिसकिसकेपछि त्यहाँको एउटा वातावरणमा एउटा अस्थिरता चाहिँ देखियो, जसमा 1985को त्यहाँको लले ब्रिटिस नेसनल ओभरसिज भन्ने कुराहरू नेपाली मूल नागरिक र पाकिस्तानी अर्को पनि यो इन्डियनलाई चाहिँ यो बिएनओ पासपोर्टको रूपमा चाहिँ लिन पाउने भन्ने कुरा, पासपोर्ट पनि हो त्यो बेला, बिएनओ होल्डर मात्र भन्नु हो। त्यसबाट चाहिँ के चाहिँ मैले चाहिँ देखेको चाहिँ छु भनेदेखि अब के कस्तो अवस्थामा बिएनओ पासपोर्ट होल्डरहरूले यहाँ आइसकेपछि के रिक्वायरमेन्ट्सहरू सेटिस्फाईहरू गर्नुपर्छ या के कस्तो अवस्थामा निजले चाहिँ के भने ब्रिटिस नागरिकता पाउन सक्छ भन्ने कुरामा अलिकति म जानकारी गराइहाल्छु।